नेपालमा के साँच्चीकै राजसंस्था फर्किन थालेको हो? किनकि राजावादीहरू एकाएक एक ढिक्का बनेका छन् भने गणतन्त्रवादीहरू पुरै रक्षात्मक बनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लगालग प्रतिक्रिया दिइरहेका छन्। माओवादी अध्यक्ष प्रचण्ड एक महिने पार्टी अभियान नै स्थगित गरी प्रतिवादमा उत्रिएका छन्। तथापि यसलाई बुझ्न पछिल्ला केही गतिविधिलाई गहिरोसँग विश्लेषण गर्न आवश्यक छ। पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 22 अर्थात् बिहिबार मात्रै पोखरामा स्वर्गीय राजा वीरेन्द्रको शालिग अनावरण गरे, जहाँ झण्डै 2 देखि 3 हजार भिड उत्रिएको अनुमान छ। त्यो भिडले नेपालको राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी होइन, नेपालका राजा र राष्ट्रप्रति समर्पित पुरानै राष्ट्रिय गान श्रीमान गम्भीर जोड जोडले गायो। त्योभन्दा एक दिन अघि काठमाडौँमा राजावादीहरूको मोटरसाइकल र्याली निस्कियो। र्यालीमा सहभागीहरूको संख्या उल्लेख्य थियो भने यसले सरकारलाई समेत दबावमा राख्ने काम गर्यो। फागुन 7 गते मात्रै कमै बोल्ने पूर्व राजा ज्ञानेन्द्र मच्चिएर बोले, राष्ट्र जोगाउने हो भने हामीलाई साथ दिनुहोस् भन्ने उनको सम्बोधनले ज्ञानेन्द्र अब पुरै खुलेरै तयार छन् भन्ने संकेत गर्यो।
अब समय आयो, राष्ट्र जोगाउने हो भने हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
तर के यति कारण राजसंस्था पुनः स्थापना र ज्ञानेन्द्रको शिरमा श्रीपेच पुग्ने तथा गद्दी पुछपाछ गरिहाल्नुपर्ने सम्भावना छ त? अब केही तथ्यमा जाउँ। तथ्य नम्बर 1, भारतका राष्ट्रिय मिडियाहरू एकाएक उचालिएका छन्। राजावादीहरूको आन्दोलनले काठमाडौँ जलिरहेको छ भन्ने तौरबाट समाचार सम्प्रेषण गरिरहेका छन्, जबकि काठमाडौँमा त्यो अवस्था नै छैन। तर बीबीसीदेखि भारतीय मिडियाहरूमा यस्ता कुरा किन सार्वजनिक भइरहेका छन् भन्नेले ठूलो अर्थ राख्छ, किनकि विगतदेखि नै भारतले हिन्दू राज्यको स्थापनाका लागि नै सही राजसंस्था उचालिरहेको छ भन्ने कोणबाट पटक पटक विश्लेषण हुन्छ। तथ्य नम्बर 2, टुटफुट भएका राजावादीहरू एक ढिक्का भएका छन्, जबकि उनीहरू सधैँ मतभेद र विभाजनमा बाँचिरहेका थिए। अहिले भने राजसंस्था बोक्ने पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनदेखि राजावादी अभियन्ता दुर्गा प्रसाईसम्मका व्यक्तिहरू एक ठाउँमा उभिएका छन्। तथ्य नम्बर 3, पूर्व राजा ज्ञानेन्द्र शाह नै आफै मैदानमा उत्रिएका छन्। उनको देश दौडाले भारतीय सहितका अन्तर्राष्ट्रिय मिडियाहरूको मसलामा मलजल मिलिरहेको छ। पूर्व राजाकै अगाडि श्रीमान गम्भीर गुन्जिएको विषय पनि यतैबाट प्रेरित देखिन्छ। यसले गणतन्त्रलाई पुरै अस्वीकार गरी राजसंस्थालाई अँगाल्न पुग्नेहरूको संख्यालाई बल दिइरहेको छ। तथ्य नम्बर 4, राजावादीहरूले मुभमेन्टमा आक्रामकता ल्याइरहेका छन्। काठमाडौँको मोटरसाइकल र्याली, पोखराको शालिग अनावरण र आइतबार काठमाडौँमा पूर्व राजाको स्वागतका लागि गरिएको तयारी केही घटनाक्रम हुन्। पोखराबाट काठमाडौँ फर्किन थालेका पूर्व राजा ज्ञानेन्द्रलाई स्वागत गर्नका लागि 10,000 मानिसहरू एयरपोर्टदेखि निर्मल निवासमा तैनात हुने राजावादीहरूको दावी छ। यता त्यसैलाई बल पुग्ने गरी सरकारले सुरक्षा तैनाती आजैबाट सुरु गरेको छ। राप्रपाका ज्ञानेन्द्र शाही लगायतका नेताहरू काठमाडौँका 10वटै निर्वाचन क्षेत्रमा पुगेर राजावादीहरूलाई एकीकृत गरिरहेका छन्।
भोलि तपाईहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। त्यसको लागि
तथ्य नम्बर 5, यो तथ्य सबैभन्दा गम्भीर छ। राजावादीका यिनै गतिविधिलाई हेर्दा खासै आत्तिहाल्नुपर्ने अवस्था थिएन, तर स्वाभाविक रूपले गणतन्त्रवादीहरू रियाक्टिभ भइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आत्तिएकै शैलीमा अभिव्यक्ति दिए।
उहिले नेपाली जनताले फालेका राजतन्त्रलाई त्यो तन्त्र फेरि कताबाट उधिनेर कहाँबाट उधिनेर ल्याउने हो, ल्याएर खोइ कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे। अनि मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ भने राजा हुनु हो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको एक महिना अभियान स्थगित गर्दै गणतन्त्रवादी विरुद्ध बोल्नेहरूको प्रतिवाद गर्न काठमाडौँ फर्किने निर्णय गरे। शनिबार मात्रै रौतहटमा बोल्दै पूर्व राजालाई सत्तामा आउने रहर भए पार्टी खोलेर चुनाव जितेर आउन चुनौती दिए।
इतिहासको चक्का पछाडि फर्काउन सम्भव छैन। अब यदि राजालाई राजनीति नै गर्न मन लागेको हो भने पार्टी खोले हुन्छ, किनभने नेपाली जनताले उदारतापूर्वक त्यति बेला उनलाई कारवाही गर्नुको सट्टा आरामसँग बस्न दिएको चाहिँ उदारतालाई, जनताको हामीहरूको उदारतालाई राजाले कमजोरी सम्झेर चाहिँ राजनीति गर्न खोजेको हो भने उहाँ पार्टी खोलेर चुनाव लड्न आए हुन्छ, चुनाव जिते हुन्छ, त्यो अधिकार हाम्रो संविधानले दिएको छ। जबरजस्ती गर्न खोजियो भने नेपाली जनतालाई यो सही हुन्न।
गृहमन्त्री रमेश लेखकले समेत शनिबार डोटीमा बोल्दै पूर्व राजालाई चुनाव लड्न चुनौती दिए।
हो, पूर्व राजाजीलाई सबै खालका स्वतन्त्रता उपभोग गर्ने अधिकार छँदैछ, पार्टी खोल्ने स्वतन्त्रता छ, चुनाव लड्ने स्वतन्त्रता छ। त्यसकारण गणतन्त्रलाई फारेर सुटुक्क षड्यन्त्रमूलक ढङ्गले राजतन्त्र फर्काउला भन्दा बरु चाहिँ त पार्टी खोलेर जनताका बीचमा खुला छलफल गरौँ त।
तर पूर्व राजालाई चुनाव लड्न आऊ भन्ने गणतन्त्रवादीहरूको चुनौतीलाई प्रतिवाद गर्दै राजावादीहरू भन्दैछन्, राजा चुनावबाट आउने विषय नै होइन, चुनावबाट नेता आउने हो। अर्थात् राजावादीहरूको यही मुभमेन्टकै कारण गणतन्त्रका मेजर पक्ष नै बढी तनावमा देखिएका छन्। तर राजा विरुद्ध ढुङ्गा हान्ने गगन थापादेखि योगेश भट्टराई र रामकुमारी झाँक्री जस्ता युवा नेताहरू अर्थपूर्ण मौनतामा छन्। अर्थात् उनीहरू अझै पनि परिपक्व वातावरण निर्माणको पर्खाइमा हुन् कि भन्ने आकलन छ।
उहाँहरू फेक गणतन्त्रवादी हो, उहाँहरू नक्कली गणतन्त्रवादी हो। सत्ता पाएको भए राज संस्थालाई कुनै न कुनै रूपमा राखौँ भनेर स्वीकार गरिसकेका नक्कली गणतन्त्रवादीहरूले यो देशमा ठुलो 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 हानि पुर्याए।
तथ्य नम्बर 6, राजावादीहरू एकाएक एक ढिक्का हुने मौका पाउनुको सबैभन्दा शक्तिशाली तथ्य नै यही हो। अर्थात् अहिले सबैभन्दा बढी असन्तुष्टि प्रधानमन्त्री ओलीका कारण देशभर मच्चिएको छ। प्रचण्ड देउबा त्यसपछिका पात्र हुन्। अहिले ओली जनताको बीचमा सबैभन्दा बढी आलोचित र विवादित छन्। यसले पनि आन्दोलनलाई थप सघाउ पुर्याइरहेको छ। त्यसमा पनि दुर्गा प्रसाईदेखि लिङ्गदेनसम्मले विरोधको प्रमुख पात्र ओलीलाई बनाइरहेका छन्। ओलीसँग भारत रिसाएकै बेला भारतीय मिडियाले विषयलाई थप उचाल्नुको अर्थ पनि यो सबै भारतकै इसारामा भइरहेको छ भन्ने अनुमान पनि गर्न सकिन्छ। तर यथेष्ट आधार छैन, किनकि देशमै सरकारका काम कारबाहीलाई लिएर चरम निराशा उत्पन्न भइरहेको छ। भ्रष्टहरूलाई सरकारले भटाभट संरक्षण गरिरहेको छ। जनताहरू बलियो विकल्पको खोजीमा छन्, तर नपाएपछि पूर्व राजा नै भए पनि बोक्न तयार बन्दैछन्। अर्थात् राजा ठिक भएनन् भनेर राजा फालेकाहरू नै गणतन्त्रवादीहरूको रवैया समेत राजाकै जस्तो बनेपछि सयौं राजाभन्दा एउटै राजा ठिक छन् भन्ने तहमा पुग्दैछन्। राजावादीहरू यसैलाई हतियार बनाएर जनताको असन्तुष्टिसँग खेल्दै मौकामा चौका हान्ने योजना मुताबिक सडकमा छन्। साम दाम दण्ड भेद लगाएर अहिले ट्रायल गर्ने र चैतमा निर्णायक आन्दोलन छिर्ने तयारी उनीहरूको देखिन्छ। त्यसका लागि अहिल्यैदेखि दर्जन उग्र राजावादीहरूले मैदानको नेतृत्व गर्दैछन्। यसले प्रतिफल दिन पनि सक्छ, नदिन पनि सक्छ। अर्थात् सबै कुरा विकसित हुँदै जाने घटनाक्रमले तय गर्नेछन्। यो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ।